उपभोक्ता हित संरक्षणका लागि रेडियो कार्यक्रम उपभोक्ता सचेतना।
बेलबारी नगरपालिका संघको सहकार्यमा संयन्त्र संचार सहकारी संस्था बेलबारीद्वारा सञ्चालित रेडियो कार्यक्रम उपभोक्ता सचेतना। उपभोक्ता सचेतना
प्रत्येक शुक्रबार बेलुकी 8 बजे
मात्र रेडियो बेतना 97.1 मेगाहर्जमा।
नमस्कार, रेडियो कार्यक्रम उपभोक्ता सचेतनामा स्वागत छ। कार्यक्रमको साथमा उपस्थित भएको छु म अनिल बराल। श्रोता, तपाई यो कार्यक्रम प्रत्येक हप्ता शुक्रबार बेलुकी 8 बजेदेखि 8:30 बजेसम्म जम्मा 30 मिनेट रेडियो बेतना 97.1 मेगाहर्जबाट सुन्न सक्नुहुन्छ। कार्यक्रम उपभोक्ता सचेतना बेलबारी नगरपालिकासँगको सहकार्यमा संयन्त्र संचार सहकारी संस्था बेलबारीद्वारा उत्पादन भएको हो। कार्यक्रम उपभोक्ता सचेतना बेलबारी नगरपालिका क्षेत्रमा वस्तु वा सेवा बजारबाट उपभोक्ता अधिकार संरक्षण र सम्वर्धन गर्नु, बजारमा हुने अनुचित, एकाधिकारपूर्ण, निषेधित व्यापारिक क्रियाकलापबाट उपभोक्तालाई जोगाउनु तथा उपभोक्तालाई सहज आपूर्ति, उचित मूल्य, गुणस्तरयुक्त वस्तु वा सेवा सही नापतौल र मर्का न्यूनीकरण गर्ने उद्देश्यका साथ तयार पारिएको हो। कार्यक्रम उपभोक्ता सचेतनाको आजको अंक पहिलो अंक हो। यो अंकमा हामी बेलबारी नगरपालिका क्षेत्रमा उपभोक्ता हित संरक्षण गर्नका लागि बेलबारी नगरपालिकाले गरेका प्रयास, बेलबारी नगरपालिका उपप्रमुख तथा उपभोक्ता हित संरक्षण समिति संयोजक ढाका पराजुलीसँग कुराकानी गरी तयार पारिएको सामग्री र दैनिक उपभोग्य सामान खरिद गर्दा ठगिनबाट बच्न के गर्नुहुन्छ त भन्ने विषयमा स्थानीय उपभोक्ताहरूको आवाज प्रसारण गर्छौं। कुनै पनि वस्तु वा सेवा उपभोग गर्ने व्यक्ति, समूह वा निकाय उपभोक्ता हुन्। कुनै एउटा वस्तुको उत्पादक वा सेवा प्रदायक अर्को वस्तु वा सेवाको पनि उपभोक्ता हुन सक्छ। यस अर्थ संसारका सबै व्यक्ति, समूह, निकायहरू उपभोक्ता हुन्। सुशासनका लागि उपभोक्ता अधिकार रक्षा गर्दै वस्तु वा सेवा बजारमा उपभोक्तावादको कार्यान्वयन तथा उपभोक्ता हक तथा अधिकारको अध्ययन, शोध, वकालतको माध्यमबाट वस्तु वा सेवा प्रदायक र स्थानीय सरकार र सरोकारवाला पक्षहरूबाट प्रभावकारी दायित्व निर्वाह गर्ने वातावरण सिर्जना गर्न र स्वच्छ बजार स्थापना तथा उपभोक्ता हक हित संरक्षण गर्नु अपरिहार्य रहेको छ। बजारमा उपभोक्ताको सम्मानको वातावरण सिर्जना गरी उनीहरूको स्वास्थ्य, सम्पत्ति, सुविधा तथा आर्थिक हित संरक्षण गर्ने तथा वस्तु वा सेवा बजारमा हुने अनुचित, एकाधिकारपूर्ण व्यापारिक क्रियाकलापहरूलाई नियन्त्रण गर्न आवश्यक रहेको छ। वस्तु वा सेवाको आपूर्ति, मूल्य, गुणस्तर, नापतौल आदिबाट उपभोक्ता उपर हुने शोषण, उपभोक्ता संरक्षण अनिवार्य हुनुपर्दछ। उपभोक्ता हित तथा अधिकार रक्षाका लागि र बजारमा हुने अनुचित, एकाधिकारपूर्ण तथा कानूनद्वारा निषेधित व्यापारिक क्रियाकलाप नियन्त्रण गर्न उपभोक्ता संरक्षण ऐन 2054, उपभोक्ता संरक्षण नियमावली 2056 लगायतका कानूनी व्यवस्था लागू भई कार्यान्वयनमा रहेका छन्। उपभोक्ता हित संरक्षण र स्वच्छ बजार भनेको आम नागरिकलाई सुशासनको प्रत्याभूति गर्नु हो। बेलबारी नगर क्षेत्रभित्र बसोबास गर्ने अधिकांश मानिसहरूको जीवनशैलीलाई विश्लेषण गर्ने हो भने यहाँका प्रायजसो मानिसहरू बजारबाट सामान खरिद गरी उपभोग गर्ने गर्दछन्। पछिल्लो समय बजारमा वस्तु तथा सामग्रीहरूको मूल्य सूची टाँस नगरी बिक्री वितरण नगर्न नेपाल सरकारले कानून निर्माण गरी लागू गरेको र खासै सकारात्मक प्रभाव पर्न नसकिरहेको अवस्थामा उपभोक्ताहरू स्वयं यस विषयमा सचेत र चनाखो हुनु आवश्यक छ। त्यसैले रेडियो कार्यक्रम उपभोक्ता सचेतना मार्फत उपभोक्ताहरूलाई सचेत गराउन बेलबारी नगरपालिकासँगको सहकार्यमा यो कार्यक्रमको उत्पादन र प्रसारण गर्न यो कार्यक्रम तयार गरिएको हो। श्रोता, अब भने हामी कार्यक्रम उपभोक्ता सचेतनामा उपभोक्ता हित संरक्षणका लागि बेलबारी नगरपालिकाले गरेका प्रयासहरू तपाई सामु राख्दछौँ। उपभोक्ता हित संरक्षणका लागि बेलबारी नगरपालिकाले गरेका प्रयासहरू। नेपालको संविधान 2072 को अनुसूची 8 बमोजिम उपभोक्ता हित संरक्षणार्थ उपभोक्ताको स्वास्थ्य, सुविधा र आर्थिक हित कायम राख्न उपभोग्य वस्तु वा सेवाको गुणस्तर, परिमाण एवं मूल्यको अनियमितताबाट उपभोक्तालाई संरक्षण प्रदान गर्न वस्तु वा सेवाको उत्पादन स्थल वा भन्सार बिन्दु, ढुवानी मार्ग, भण्डारण तथा सञ्चय स्थल, थोक तथा खुद्रा बिक्री स्थल र उपभोग स्थल लगायतका ठाउँहरूमा वस्तु वा सेवा प्रदायक वा विक्रेताको व्यावसायिक कारोबारको दर्ता, नवीकरण, आपूर्ति, मूल्य, गुणस्तर, नापतौल, विज्ञापन लगायतका व्यापारिक क्रियाकलापको नियमन गर्न स्थानीय सरकार सञ्चालन ऐन 2074 को दफा 102 ले दिएको अधिकार प्रयोग गरी बेलबारी नगरपालिकाले बजार अनुगमन निर्देशिका 2074 तर्जुमा गरी जारी गरेको छ। बेलबारी नगरपालिकाको बजार अनुगमन निर्देशिका 2074 मिति 2074 साल माघ 2 गते प्रमाणीकरण भएको हो। त्यस्तै बेलबारी नगरपालिकाले उपभोक्ताको हित संरक्षण सम्बन्धी विषयमा आवश्यक नीतिगत व्यवस्था गर्न तथा बजार अनुगमन कार्यलाई मार्गदर्शन एवं समन्वयको लागि नगरपालिका उपाध्यक्ष उपप्रमुखको संयोजकत्वमा उपभोक्ता हित संरक्षण समितिको गठन पनि गरेको छ। उपभोक्ता हित संरक्षण समितिले उपभोक्ता हित संरक्षणको लागि आवश्यक नीतिगत व्यवस्था गर्ने, अत्यावश्यक वस्तुहरूको माग र आपूर्तिको अवस्था सम्बन्धी तथ्याङ्क सङ्कलन र मागको प्रक्षेपण गर्ने, समितिले अनुगमन टोलीद्वारा प्रस्तुत गरेको बजार अनुगमन सम्बन्धी प्रतिवेदनमाथि विश्लेषण गरी आवश्यक निर्देशन दिने कार्य गर्दछ। त्यस्तै यो उपभोक्ता हित संरक्षण समितिले उपभोक्ताको हित संरक्षण गर्न आपूर्ति व्यवस्था र उपभोग्य वस्तु वा सेवाको छड्के अनुगमन गर्ने, बजार अनुगमन सम्बन्धी कामको मूल्याङ्कन गर्ने र टोलीलाई आवश्यकता अनुसार मार्गदर्शन गर्ने, उपभोक्ता हित विपरीत कार्यमा आवश्यक कानुनी कारबाहीको लागि निरीक्षण वा अनुसन्धान अधिकृत तोक्ने कार्य पनि गर्ने गर्दछ। बेलबारी नगरपालिकाको बजार अनुगमन निर्देशिका 2074 अनुसार बजार अनुगमन सम्बन्धी व्यवस्था गर्न वस्तु वा सेवाको दर्ता, आपूर्ति, मूल्य, गुणस्तर, नापतौल लगायतका व्यापारिक क्रियाकलापहरूलाई उपभोक्ता मैत्री बनाउन नगरपालिकाले निम्न व्यवस्था गर्नुपर्नेछ। गुणस्तरीय उपभोग्य वस्तु तथा सेवाको सहज र सर्वसुलभ आपूर्ति हुने वातावरणको सुनिश्चितता सहित उपभोक्ताको हक र हितको संरक्षण गर्न कार्यालयमा उपभोक्ता हित संरक्षण शाखा इकाई डेस्कको व्यवस्था गरी नियमित र प्रभावकारी बजार अनुगमनको व्यवस्था गर्ने। बजार प्रणालीलाई प्रतिस्पर्धी र उपभोक्ताप्रति जिम्मेवार तुल्याउन प्रचलित कानूनको कार्यान्वयनमा जोड दिने। उपभोक्ता शिक्षा सम्बन्धी सचेतना र बजार अनुगमनको कार्ययोजना तयार गरी उपभोक्ता हित संरक्षणको विषयलाई विशेष प्राथमिकता राख्ने। उपभोक्तालाई सचेत र जागरुक तुल्याउन वडा समितिको कार्यालयदेखि नै उपभोक्ता सचेतना लगायतका कार्यक्रमहरू सञ्चालन गर्ने। आफ्नो नगरपालिका अन्तर्गत स्थापित वा सञ्चालित उद्योग व्यवसायको दर्ता, नवीकरण, बिल, बिजक तथा बिक्रीको लागि राखिएका मालवस्तु, नापतौल, गुणस्तर, लेबल, आपूर्ति आदिको अनुगमन गर्ने। तरकारी, फलफूल, माछा, मासु, मिठाई पसल, डेरी, होटल लगायतका खाद्य वस्तुको बिक्री स्थलको मापदण्ड तोक्ने र छुट्टै फलफूल तथा तरकारी बजार र बधशालाको व्यवस्था गर्ने।
श्रोता, यी त थिए बेलबारी नगरपालिकाको बजार अनुगमन निर्देशिका 2074 अनुसार बजार अनुगमन सम्बन्धी व्यवस्था गर्न वस्तु वा सेवाको दर्ता, आपूर्ति, मूल्य, गुणस्तर, नापतौल लगायतका व्यापारिक क्रियाकलापलाई उपभोक्ता मैत्री बनाउन नगरपालिकाले गर्नुपर्ने व्यवस्थाहरू। श्रोता, कार्यक्रम उपभोक्ता सचेतनामा हामी तपाईलाई उपभोक्ता हित संरक्षणका लागि बेलबारी नगरपालिकाले गरेका प्रयासहरू सुनाउँदैछौँ। वस्तु वा सेवा प्रदायक व्यवसायको दर्ता, नवीकरण, आपूर्ति, मूल्य, नापतौल, विज्ञापन लगायत व्यापारिक क्रियाकलापको नियमित एवं आकस्मिक अनुगमनको लागि बेलबारी नगरपालिकाले कार्यालयको उपभोक्ता हित संरक्षण हेर्ने शाखाको प्रमुख संयोजक रहने गरी बजार अनुगमन टोली गठन पनि गरेको छ। उक्त अनुगमन टोलीले कम्तीमा 5 जना प्रतिनिधि संलग्न भई बजार अनुगमन सम्बन्धी कार्य गर्नेछ। बजार अनुगमन टोलीले स्वीकृत कार्ययोजना बमोजिम नियमित रूपमा बजार अनुगमन गर्ने र आवश्यकता बमोजिम आकस्मिक वा विशेष अनुगमन गर्ने, वस्तु वा सेवाको दर्ता, आपूर्ति, मूल्य, गुणस्तर, नापतौल, विज्ञापन लगायतका व्यापारिक क्रियाकलापको अनुगमन गर्ने, कालोबजारी, एकाधिकार, मिलीमतपूर्ण भाव निर्धारण, कृत्रिम अभाव तथा बजार प्रवेशमा अवरोध गर्ने जस्ता गैर प्रतिस्पर्धी व्यापारिक क्रियाकलाप भए नभएको अनुगमन गर्ने कार्य गर्दछ। त्यस्तै बजार अनुगमन टोलीले कुनै वस्तुको अनुचित व्यापारिक क्रियाकलाप, मिसावट, गुणस्तरहीन, कमतौल भएको देखिएमा, भेटिएमा आवश्यकता अनुसार त्यस्ता वस्तु जफत गर्ने, नष्ट गर्ने, कारोबार रोक्का गर्ने वा बन्द गर्ने लगायतका कार्य गर्ने गर्दछ। बजार अनुगमन टोलीले बजार अनुगमन गर्दा यस्ता कार्यहरू पनि गर्नेछ। विक्रेता वा सेवा प्रदायकले नियामक निकायबाट कानून बमोजिम प्रदान गरिने गरेको व्यवसाय दर्ता प्रमाणपत्र, स्थायी लेखा नम्बरको प्रमाणपत्र, खाद्य अनुज्ञापत्र, औषधि पसल दर्ता प्रमाणपत्र लगायतका आवश्यक कागजातहरू लिएको छ छैन हेर्नेछ। साथै प्रमाणपत्र नियमित रूपमा नवीकरण भए नभएको पनि हेर्नेछ। प्रमाणपत्र नलिएको वा नवीकरण गरेको नदेखिएमा बढीमा 7 दिनभित्र सो कार्य गरी कार्यालयमा पेश गर्न लिखित निर्देशन दिनेछ। त्यस्तै विक्रेता वा सेवा प्रदायकले आफ्नो व्यवसायको साइनबोर्ड राखेको छ छैन हेर्नेछ। नराखेको भए 3 दिनभित्रमा राखी कार्यालयमा जानकारी दिन लिखित निर्देशन दिनेछ। सेवा प्रदायकले वस्तुको बिक्री कक्षमा मूल्य सूची राखेको छ छैन हेर्नेछ। नराखेको भए 3 दिनभित्रमा राखी कार्यालयलाई सोको जानकारी दिन लिखित निर्देशन दिनेछ। मालवस्तुको परिमाण, मूल्य, गुणस्तर र तौल ठिक छ छैन हेर्नेछ। प्याकेजिङ गरिएको वस्तुको लेबलमा उत्पादक वा पैठारीकर्ताको नाम, उत्पादन मिति, उपभोग्य अवधि वा मिति, अधिकतम खुद्रा मूल्य, मिश्रण, भण्डारण र उपभोग गर्ने तरिका उल्लेख गरिएको छ छैन हेर्नेछ। औषधि वा औषधियुक्त पदार्थ भए सोको प्याकिङ प्रयोग गर्ने तरिका उल्लेख छ छैन हेर्नेछ। औषधि विज्ञ औषधि बिक्री स्थलमा भए नभएको एवं औषधि विक्रेता प्रमाणपत्र पनि हेर्नेछ। उपभोग्य मिति नागेको औषधि, प्रशोधित पानी, बिस्कुट, पाउरोटी लगायतका खाद्य तथा उपभोग्य वस्तुहरू फेला परेमा नष्ट गर्नेछ। उत्पादन मिति, उपभोग्य मिति केरमेट गरेको वा पुनः लेबलिङ वा छपाई गरेको छ छैन हेर्नेछ। पुनः लेबलिङ वा छपाई गरेको पाइएमा त्यस्तो वस्तु जफत गर्ने, वस्तुको प्रकृति अनुसार मुचुल्का गरी नष्ट गर्नेछ। त्यस्तै बजार अनुगमन टोलीले बजार अनुगमन गर्दा माछा मासु, फलफूल, तरकारी, मिठाई पसल, डेरी र होटल, बधशाला वा माछा मासु बिक्री स्थल सफा सुग्घर र मापदण्ड अनुसार छ छैन हेर्नेछ। नभएमा कसुरको प्रकृति अनुसार सजग गराउने वा चेतावनी दिने तथा अटेरी गरेमा तोकिए बमोजिम दण्ड जरिवाना गर्नेछ। विक्रेता वा क्रेतालाई वस्तुको बिल बिजक जारी गरेको छ छैन त्यो पनि हेर्नेछ। श्रोता, यो अङ्कमा उपभोक्ता हित संरक्षणका लागि बेलबारी नगरपालिकाले गरेका प्रयासहरू यति नै। अर्को अङ्कमा उपभोक्ता हित संरक्षणका लागि बेलबारी नगरपालिकाले गरेका बाँकी प्रयासहरू प्रस्तुत गर्नेछौँ। उपभोक्ता हित संरक्षणका लागि रेडियो कार्यक्रम उपभोक्ता सचेतना
बेलबारी नगरपालिका संघको सहकार्यमा संयन्त्र संचार सहकारी संस्था बेलबारीद्वारा सञ्चालित रेडियो कार्यक्रम उपभोक्ता सचेतना। उपभोक्ता सचेतना
प्रत्येक शुक्रबार बेलुकी 8 बजे
मात्र रेडियो बेतना 97.1 मेगाहर्जमा।
श्रोता, कार्यक्रम उपभोक्ता सचेतनामा अब बेलबारी नगरपालिकाकी उपप्रमुख तथा उपभोक्ता हित संरक्षण समिति संयोजक ढाका पराजुलीसँग कुराकानी गरी तयार पारिएको सामग्री। रेडियो कार्यक्रम उपभोक्ता सचेतनामा तपाईलाई स्वागत छ।
हजुर, हस्, धन्यवाद अनिलजी।
उपभोक्ता हित संरक्षण गर्न बेलबारी नगरपालिकाले कस्ता प्रयासहरू गरेको छ?
हजुर, धन्यवाद। सबैभन्दा पहिले त रेडियो बेतना सुनेर बस्नुहुने सम्पूर्ण श्रोताहरूमा हार्दिक नमस्कार। पक्कै पनि नियमित बजार अनुगमन गर्नुपर्ने, नियमित बजार अनुगमन गर्न नसक्दा उपभोक्ताहरूमा हानिकारक र अखाद्य वस्तुहरू समेत प्रयोग भइरहेका र बजार भाउमा पनि मनोमानी ढङ्गले चाहिँ बजार भाउ भइरहेको अवस्थामा बेलबारी नगरपालिकाले पनि अब तत्काल त्यस्ता कुराहरूमा ध्यान दिनुपर्ने भन्ने उद्देश्यले अब छिट्टै बेलबारी नगरपालिकाभित्र रहेका सम्पूर्ण बजारहरूमा उत्पादन बिक्री वितरणमा भएका अनियमितताहरूलाई चाहिँ एउटा व्यवस्थित गर्नको निम्ति हामीले भर्खर हिजो मात्र एउटा बैठक बसेर उपभोक्ता हित तथा बजार अनुगमन समिति गठन गरेर त्यसलाई पूर्णता दिएर केही सेड्युलहरू बनाएका छौँ हामीले र ती सेड्युलहरूलाई चाहिँ नियमित रूपमा अगाडि बढाउने गरी हामीले योजना तयार गरेका छौँ। यो समिति चाहिँ हाम्रो यो कार्यविधि नै भर्खर भर्खर मात्र बन्यो।
हजुर।
आधिकारिक समिति चाहिँ भर्खर बनेको हुनाले हामीले अब सिङ्गो नगरपालिकाका तर्फबाट गर्ने पहलहरू चाहिँ गरेका छौँ। अब आधिकारिक समितिको काम चाहिँ अब सुरु हुन्छ।
हजुर हजुर
हामीले यो एक हप्ताभित्रबाट नै काम सुरु गर्ने गरी बजार अनुगमन सम्बन्धमा अनि व्यावसायिक सङ्घ संस्थाहरूसँग अन्तर्क्रिया छलफल गर्ने, यस्तै अब प्रचार प्रसारका विभिन्न प्रचार प्रसारका माध्यमबाट मिडियाहरूलाई प्रयोग गरेर पत्र पत्रिकाहरूमा चाहिँ पत्र पत्रिकाका माध्यमबाट र नियमित बैठकमा जुन कुरा जुन ठाउँमा जस्ता कुराको आवश्यकता महसुस गरेका छौँ हामीले र तमाम उपभोक्ताहरूले जस्तो खालको समस्या भोगिरहनु भएको छ ती समस्याहरू हल गर्नको निम्ति हामीले योजना बनाएका छौँ।
हजुर हजुर हजुर, अहिले अनुगमनकै क्रममा छौँ भन्नुभयो।
हजुर हजुर, अहिले चाहिँ यो योजना अनुगमन हो।
छड्के अनुगमन अहिलेसम्म गरेको छ कि छैन?
हामीले केही ठाउँमा गरेका छौँ। आधिकारिक समिति चाहिँ भर्खर मात्र बनेको छ। अब आधिकारिक समितिले चाहिँ अब सुरु गर्नेछ। हामीले एक हप्ताभित्र काम सुरु गर्ने भनेका छौँ हिजोको बैठकले।
हजुर, उपभोक्ता हित विपरीत कार्यमा आवश्यक कानुनी कारबाहीको लागि निरीक्षण वा अनुसन्धान अधिकृत तोक्नु भएको छ कि छैन?
त्यो चाहिँ अर्को बैठकले तोक्ने भनेका छौँ। यसको निम्ति हामीले एउटा हामी नै प्रशिक्षित भएर जानुपर्छ भनेर एउटा तालिमको पनि आयोजना गरेका छौँ। तालिम 4 गते हुँदैछ। एउटा छुट्टै हामी यो समिति लगायत एउटा त्यहाँ केही सदस्यहरू थपेर अनुगमन समिति बनाउने संयोजक सहितको बन्छ त्यो।
समय दिनुभयो तपाईँलाई धेरै धेरै धन्यवाद।
हुन्छ, हस्, धन्यवाद।
यो त थियो कार्यक्रम उपभोक्ता सचेतनाका लागि तयार पारिएको बेलबारी नगरपालिका उपप्रमुख तथा उपभोक्ता हित संरक्षण समिति संयोजक ढाका पराजुलीसँग कुराकानी गरी तयार पारिएको सामग्री। तपाई सुन्दै हुनुहुन्छ कार्यक्रम उपभोक्ता सचेतना। कार्यक्रम उपभोक्ता सचेतनामा अब दैनिक उपभोग्य सामान खरिद गर्दा ठगिनबाट बच्न के गर्नुहुन्छ त भन्ने विषयमा तपाईकै आफ्नै आवाज।
मेरो नाम चाहिँ अर्जुन इनाम। उपभोक्तालाई ठग्ने भन्दा पनि उपभोक्ता नै आफू सचेत हुनुपर्छ। त्यसको लागि अब मूल्य, सामानको मूल्य पनि हेर्नु पर्यो र अलिकति विश्वास लागेको ठाउँबाट कारोबार गर्दा राम्रो हुन्छ।
मेरो नाम बाबुराम राई, बेलबारी नगरपालिका वडा नम्बर 1। ठगीबाट बच्नको लागि चाहिँ हामीले सर्वप्रथम त उपभोग्य वस्तुहरूको मूल्य हेरेर उसले व्यापारीले कति भनेको छ त्यसमा हामीले डिल गर्नु पर्यो। त्यस पछाडि जुन व्यापारीले चाहिँ ठगिरहेको छ त्यो ठगी गरिरहेको छ भने अरू उपभोक्तालाई पनि हामीले सचेतनाको लागि फलानु पसलमा अथवा व्यापारीले चाहिँ यसरी गरेको छ, हामीले सचेत हुनुपर्छ भनेर अरूलाई पनि सचेतना गराउनुपर्छ। त्यस पछाडि त्यसमा चाहिँ उत्पादन मिति र त्यसको डेट सकिने मितिहरू चाहिँ हामीले विचार गरेर त्योसँग सचेतना जस्तो आफैले चाहिँ सचेत हुनुपर्छ। र बढी मूल्य बजार मूल्यमा त्योभन्दा बढी लिएको छ भने सम्बन्धित निकायमा आफ्नो उजुरीहरू दर्ता गराएर त्यो बजारमा अनुगमन गराउनु लगाउनुपर्छ।
नमस्कार, मेरो नाम विमला गुरागाई हो। हाम्रो यस बेलबारी बजार खुर्सानीमा हामी उपभोक्ताहरू किन्न जाँदाखेरि बजार भाउको थाहा हुँदैन। पसलेहरूले जति मूल्य गरे पनि हामीले किनेर ल्याउनु अवस्था हुन्छ, किनेर ल्याउनु पर्ने हुन्छ। यसमा सरकारको पनि केही भूमिका रहन सक्छ कि, मेरो एउटा प्रश्न। त्यसमा हामी अनपढ, अक्षरै नचिन्ने मान्छेलाई व्यापारीले जति रुपियाँ जति मूल्य गर्दा पनि हामीले तिरेर ल्याउनु पर्ने बाध्यता हुन्छ, किनकि हामीलाई घरमा अति आवश्यकता परेको हुन्छ। र यसका लागि स्पष्ट हुने गरी बजार भाउ सरकारले तोकिदिने या हामी जनता मार्कामा परेको कुरा बुझिदिन हुन बजार व्यवस्था समिति हामी उपभोक्ताहरू सबै भएर गर्नुपर्ने। त्यसका साथै उपभोक्ताले उब्जाएको बाली नाली, साग सब्जी, तरकारी, दाल, धान, गहुँ, मकैको हाम्रो यो अहिले नयाँ निर्वाचित सरकारले यसको निश्चित दाम दर तोकेर मूल्य सूची टाँसिदिन हुन, उपभोक्तालाई पनि सुविधा दिन हुन विनम्र अनुरोध गर्दै हवस् त, धन्यवाद।
मेरो नाम विमला कँडवाल। म के गर्छु भने सबै बजार डुल्छु, भाउ बुझ्छु, अनि त्यहाँदेखि कहाँनिर नठग्ने अलिक विचार गर्छु, अनि त्यसमाथि किन्छु। यसले ठग्दो रहेछ भने थाहा पाइन्छ नि त, धेरै डुलेर गयो बुझेपछि होइन, अनि त्यसो गर्छु।
नमस्कार, म दया गौतम। उपभोक्ता ठगिनबाट बच्नलाई सर्वप्रथम त उपभोक्ता आफै जागरुक हुनुपर्छ। आफूले किन्दै गरेको वस्तु कहिले कहिले बनेको छ, त्यो वस्तुको मूल्य कति छ होइन, त्यसको बारेमा चाहिँ उपभोक्ता पहिले सजग भएर त्यो वस्तुको बारेमा जानकारी हासिल गर्नुपर्छ। तब मात्रै उपभोक्ता ठगिनबाट बच्न एउटा प्रमुख उपाय यही हो जस्तो लाग्छ। प्रत्येक व्यापारीलाई एउटा सजग ग्राहकले मूल्य सूची कहाँ छ भनेर सोध्न सकिन्छ र प्रत्येक पसलमा चाहिँ भित्तामा मूल्य सूची टाँसेको छ छैन र टाँसेको छ भने सोही अनुसारको मूल्य वस्तुमा लिएको छ छैन सो पनि हेरेर एउटा सजग उपभोक्ता बन्न सकिन्छ।
मेरो देवराज भुजेल, ठेगाना बेलबारी 2, भालभित्ती। सर्वप्रथम त अब हामीले किन्ने सामानको पहिले होइन त्यसको क्वालिटी हेर्ने हो, के छ कस्तो छ, त्यसको डेटहरू हेर्नुपर्ने हुन्छ। अब एमआरपी लेखिएको छ छैन त्यो कुरालाई चाहिँ ध्यान दिनुपर्ने हुन्छ। र अर्को कुरो अब त्यो कस्तो ठाउँमा छ, त्यसको अवस्था कस्तो छ होइन। अब जस्तै अब कोही सामान त अब धेरै वर्षदेखि अब त्यत्तिकै स्टक रहेको छ भनेदेखि त अब त्यो हेरेरै पनि थाहा भइहालिएको छ होइन, त्यो कस्तो स्थितिमा छ त्यसलाई पनि ध्यान दिनुपर्छ जस्तो लाग्छ मलाई। भरसक एकजना अलिक अनुभवीलाई लिएर जाँदाखेरि राम्रो हुन्छ, नभए पनि अब उहाँले आफैले पनि सोधपुछ गरिवरी सक्नुहुन्छ।
मेरो नाम दुर्गा पोखरेल। जसले ठग्छ नि त्यसकामा चाहिँ म त्यहाँ त्यसको भाउ यसो उसो बुझेर अनि त्यहाँदेखि ठग्न खोज्छ भने त्यसकामा फेरि जाँदिनँ, अर्कै पसलमा गएर ल्याउँछु।
नाम मेरो कृष्णप्रसाद पोखरेल। जहाँसम्म सामान किन्न जाँदा पहिले सामान हेर्छु, सामान नयाँ हो कि पुरानो हो त्यो विचार गर्छु। अनि त्यसको मूल्य सोध्छु पहिले। मूल्य सोद्धाखेरि त्यो दोकानमा कति भन्छ, त्यहाँ नकिनेर अर्का ठाउँ जान्छु। अर्का ठाउँ जाँदाखेरि पनि त्यसको र त्यसको दाम मिल्छ कि मिल्दैन, अनि त्यसपछि त्यो सामान नयाँ हो कि पुरानो हो त्यो हेरेर मात्रै लिन्छु। त्यो नत्र भने त हामी त्यसै पनि ठगिन्छौँ। अब प्रायःजसो व्यापारीहरूले मान्छेको फेस हेरेर दाम गरेका हुन्छन्। ती व्यापारीहरूले पनि के गर्छन्, सधैँ आउने ग्राहक हो कि एक दिन आउने ग्राहक हो, त्यो एक दिन आउने ग्राहक हो भनेपछि उनीहरूले 10 को माल 15-20 भन्छन्। सधैँ आउने मान्छे हो भने त्यो सधैँ आउँछ है भनेर त्यसलाई चाहिँ सही दाम गर्छन्। सामान किन्दा सामान आफूले हेर्न सक्नु पर्यो पहिलो कुरो। दोस्रो कुरो सामानको मूल्य कति पर्छ भनेर त्यो मूल्य थाहा पाउन सक्नु पर्यो उपभोक्ताले। त्यो थाहा पाउन सकिएन भने हामी स्वतै ठगिन्छौँ। अब ठगिनबाटको बच्ने उपाय भनेको सामान नयाँ पुरानो आफूले हेर्न सक्ने, सामानको मोल कति हो, एउटै दोकानमा एउटा दोकानमा मात्रै होइन अर्को दोकानमा 3वटा 4वटा दोकानमा पनि सोध्नुपर्छ। सोद्धा ती 4वटा दोकानको भाउ मिल्छ कि मिल्दैन। अर्को कुरा विभिन्न सामानहरूमा मूल्य लेखेको हुन्छ, त्यो मूल्य पनि हेर्न थाहा पाउनुपर्छ। अनि त्यो मूल्य हेर्न थाहा पाउँदाखेरि अनि त्यसले बढी दाम गरेको जस्तो आफूलाई शङ्का लाग्यो भने यहाँ त यति लेखेको छ त साहुजी, तपाईँ ठग्दै हुनुहुन्छ है मलाई भनेपछि त्यो आफै खस्किन्छ, लैजानुहोस् न त त्यतिमै भन्छ। अनि।
कार्यक्रम उपभोक्ता सचेतनामा तपाईले भर्खरै सुन्नुभयो दैनिक उपभोग्य सामान खरिद गर्दा ठगिनबाट बच्न के गर्नुहुन्छ त भन्ने विषयमा तपाईकै आवाज। तपाई अहिले रेडियो कार्यक्रम उपभोक्ता सचेतना सुन्दै हुनुहुन्छ। अब भने हामी कार्यक्रमको अन्त्यतिर आइपुगेका छौं। आजको उपभोक्ता सचेतना कार्यक्रम तपाईलाई कस्तो लाग्यो? सल्लाह, सुझाव तथा प्रतिक्रिया दिन नभुल्नुहोला। प्रतिक्रिया दिनको लागि तपाई हामीलाई टेलिफोन गर्न सक्नुहुन्छ। हाम्रो कार्यालयको टेलिफोन नम्बर रहेको छ 021 54 60 30। उपभोक्ता सचेतनाका बारेमा विभिन्न सामग्रीहरू राख्दा राख्दै कार्यक्रमको समय सकिने लाग्यो। कार्यक्रम सुनिदिनु भएकोमा तपाईलाई धेरै धेरै धन्यवाद। हवस् त अर्को हप्ता शुक्रबार बेलुका 8 बजे रेडियो बेतना 97.1 मेगाहर्जमा कार्यक्रम उपभोक्ता सचेतना लिएर उपस्थित हुने नै छौं। तबसम्मका लागि अनिल बराल आज्ञा चाहन्छु। नमस्कार।